आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर देशमा निर्वाचन लागेको छ। हिजोबाट देशभरि विभिन्न दलका नेता तथा उम्मेदवारहरूले आफ्नो एजेन्डा चाहिँ जनताहरूलाई वा मतदाताहरूलाई भन्दै हिँड्ने समय काम चाहिँ सुरु भएको छ। निर्वाचन विशेषमा रहेर विभिन्न दलका उम्मेदवारहरूसँग कुरा गर्ने क्रममा यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीको काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेदवार डाक्टर वरुण अमात्यजीसँग हामी कुरा गर्दैछौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। Doctor Varun, welcome to the show.
हजुर, thank you, नमस्कार र जय माटो।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, म सन्चै छु।
यतिखेर तपाईँ निर्वाचनको सङ्घारमा हुनुहुन्छ होइन? अब लगभग 15-16 दिनपछि चाहिँ तपाईँको भ्वाङ थापिन्छ क्या।
हजुर।
यो तपाईँको काठमाडौँ क्षेत्र नम्बर 4 मा तपाईँको तयारी यतिखेर कस्तो भइरहेछ?
हजुर, हामीले तयारीहरू दुई तिनवटा एङ्गलबाट गरिरहेको छौँ। एउटा चाहिँ नि हामीले आफ्नो पार्टी उद्देश्य अनुसार आफ्नो श्रम काम गर्ने कन्टिन्यू नै गरिरहेको छौँ। त्यो सँगसँगै हिजोबाट घर दैलोको कार्यक्रम पनि सुरु भयो। हामी हिजो भर्खरै मात्रै क्षेत्र नम्बर 4 को वरिपरि सबैतिर घुमेर आयौँ। हामी यताउता दायाँ बायाँ सबै हरेक वडा ठाउँतिर मान्छेहरू भेट्दै उहाँहरूसँग कुरा गर्दै आफ्नो एजेन्डाहरू के हो, हाम्रो गभर्नेन्सको आइडियाजहरू के छन् भन्ने यो कुराहरू एकअर्कासँग डिस्कस गर्दै चिनाजानी बढाउँदै र आफ्नो क्षेत्रलाई राम्रोसँग बुझेर जाँदैछौँ।
तपाईँलाई क्षेत्र नम्बर 4 काठमाडौँका नागरिकहरूले आफ्नो प्रतिनिधि किन छान्ने? Do you have any agenda? अरूभन्दा केही फरक?
हजुर।
किनकि म नै हुँ भनेर यहाँनिर आउने विभिन्न दलका उम्मेदवारहरू छन् होइन, जसले आफूलाई कसैले म नयाँ हुँ पनि भनिरहेका छन्, कसैले मैले गर्न पाएको छैन म गर्छु भनेर पनि आइरहेका छन्, कसैले चाहिँ वर्षौँदेखि यो क्षेत्रलाई शासन गरेका ती शासकहरूको प्रतिनिधि भएर पनि आइरहेका छन्।
हजुर। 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 हजुर।
तपाईँको ती उम्मेदवारहरूभन्दा फरक एजेन्डा के छ, अलिकति बताइदिनुहोस् त हाम्रा दर्शकहरूलाई।
यस मेरो एजेन्डाहरू दुई किसिमका छन्। एउटा चाहिँ नि मेरो पढाइको अनुसारले मैले बुझेको अनुसारमा एउटा नेसनल लेभलको एजेन्डाहरू छ, जहाँ चाहिँ नि इकोनोमिक स्ट्रक्चर, इकोनोमिक ग्रोथहरू, जिडिपी बढाउनेहरू, ट्याक्सेसन रिफर्मेसन गर्नेहरू, यिनीहरू म्याक्रो लेभलमा युज हुने नीति नियममा जुन परिवर्तन चाहिरहेछ यो लेभलको एजेन्डाहरू छन्। र अर्को एजेन्डा चाहिँ नि हाम्रो अरू विपक्षी र अहिलेसम्म भएर आइरहेकोहरू जस्तै एजेन्डाहरू जुन हो, शिक्षालाई इम्प्रुभ गर्ने, स्वास्थ्यमा रिफर्मेसन ल्याउने। तर यिनीहरूमा फरक चाहिँ के छ भने म त्यसमा चाहिँ एउटा एफिसियन्सी ल्याउन सक्छु। मान्छेहरू सबैजना शिक्षा राम्रो हुनु पर्यो भन्नुहुन्छ, तर शिक्षा केले राम्रो हुन्छ भन्ने कुराहरू कसैले व्याख्या गर्न सक्नुहुँदैन। जहाँनिर हामीले खालि स्टुडेन्टले क्वालिटी एजुकेसन पाओस् भन्ने कुरा गरिरहेको छौँ, तर क्वालिटी टिचरले मात्रै चाहिँ एउटा क्वालिटी एजुकेसन दिन सक्छन् भन्ने कुरा चाहिँ कसरी निकाल्नु हुँदैन। त्यो क्वालिटी लेभलको टिचर कसरी ल्याउने, उहाँहरूको छनौट कसरी गर्ने, उहाँहरूले जुन कुरा पढेर आउनु भएको छ त्यो कुरा कसरी सिकाउनुहुन्छन् भने उहाँहरूको पनि त इक्जामिनेसन हुनु पर्यो। अब यहाँ हेल्थको कुरा लियो, मान्छेहरू चाहन्छन् कि हेल्थमा सेवा सबैले पाउनु पर्यो भन्नुहुन्छ, तर त्यसलाई त्यो बजेट कहाँबाट ल्याउने? जुन तपाईँहरू देखिरहनु भएको छ कि डक्टरहरू पनि धेरैजना फार्मेसी ग्रुपहरूसँग चाहिँ नि कमिसन बेसिसमा उहाँहरूले भनेको मेडिसिनहरू रेकमेन्ड गरेर गर्नुहुन्छ, त्यसलाई मोनिटर कसरी गर्ने त भन्ने कुराहरू छन्। यिनीहरूमा सबै यो सेवाहरूमा एफिसियन्सी बढाउने र त्यसलाई पनि मोनिटर गरेर सँगसँगै टिचरको पनि जीवन राम्रो होस्, डक्टरले पनि आफ्नो जीवन नेपालमा धान्न सकोस् र यो सबै एरियामा चाहिँ एउटा सिस्टम प्रणाली मिलोस्, ताकि आम जनताले कोही नचिनिकन, पावरफुल नभइकन पनि यो सेवाहरू उहाँहरूले पनि एक्सेस गर्नु पाओस् भन्ने यिनीहरू छन् मेरो एजेन्डा।
गगन थापाले यो क्षेत्रमा काठमाडौं 4 मा चाहिँ लामो समय राज गरे होइन त? अनि यहाँका खोला खालीहरू, विकास निर्माणका कुराहरू, यहाँका ढलका समस्याहरू जिउका त्युँ अहिले पनि छँदैछन्।
हजुर।
मान्छेले चाहिँ के हेर्ने रहेछ भने मेरो लागि भएको विकास भनेर मैले देख्ने चाहिँ मेरो घर अगाडिको बाटो, मेरो घर छेउबाट बग्ने नाली र मेरा लागि चलिरहेका कतिवटा मैले पाउने सुविधाका कुराहरू रहेछन् होइन।
हजुर।
तर त्यो चाहिँ कतै न कतै कपन वा यो काठमाडौँ क्षेत्र नम्बर 4 भित्रका जनताको लागि चाहिँ अलिकति टाढै टाढै भएको हो कि यो नागरिकले चाहिँ फेरि पनि आफ्नो घर चाहिँ बर्खाको टाइममा चाहिँ यहाँनिर ढुङ्गा चल्ने खालको खोला भाडी चाहिँ मान्छेको घर घरमा पसिराखेको अवस्था पनि छ।
हजुर। हजुर। हजुर।
यी यावत समस्या चाहिँ मान्छेले डाइरेक्ट देख्ने विकास हो क्या।
हजुर।
तपाईँले भनिरहेको कुरा चाहिँ नीतिगत भ्रष्टाचारहरू होलान् होइन, तर मान्छेले चाहेको चाहिँ डाइरेक्ट मेरो आँखाले देख्न पर्यो भन्ने छ क्या।
हजुर। हजुर
कसरी यो कम्बिनेसन मिलाउनुहुन्छ तपाईँले? अलिकति प्रश्न लामो हो, यसलाई तपाईँले मिलाएर
हजुर। अब यो क्षेत्र नम्बर 4 को इस्युजहरू मैले देख्दाखेरि के पाएँ भने हरेक जित्ने सांसदले आफ्नो बजेट त पाउनु हुँदो रहेछ। अब उहाँले त्यो बजेट चाहिँ कहाँ लानुहुन्छ, कुन चाहिँमा फोकस गर्नुहुन्छ? यसमा मैले के पाएँ भने एउटा लिडरसिप फेलियर, जहाँ चाहिँ नि मान्छे अहिले पनि जुन यो तरिकाले लिडरसिप छानिने गरेको छ त्यो कारणले चाहिँ नि उहाँले चाहिँ नि आफ्नो मान्छे भएको ठाउँ जहाँ चाहिँ नि मेरो भोट आउला त्यहाँ चाहिँ नि ध्यान दिने, अरूलाई चाहिँ इग्नोर गर्ने, एउटा एज अ लिडरसिप यो होल क्षेत्र नम्बर 4 को विकास जहाँनिर म आफूलाई फाइदा नभए पनि यो मेरो ड्युटी हो, यो मेरो रेस्पोन्सिबिलिटी हो। र सँगसँगै तपाईँले भन्नुभयो जस्तै यहाँको मान्छेलाई चाहिँ नि प्रष्ट तरिकाले सेवा सुविधा पाउने चाहिँ नि यो काम चाहिँ नि नगरिएको, यो टोटल्ली इग्नोरै गरिएको, चाह्यो भने तुरुन्तै गरिन सकिने रहेछ। यसको लागि मान्छेहरू पनि छन्, गभर्मेन्टबाट पनि रिसोर्सेस आउँछन्, चाहिएमा टेक्निकल मान्छेहरू पनि अभाइलेबल छन्, तर नगरिनु भनेको नगरेको हो, यो हुनु नसकेको होइन।
अब तपाईँले यो सबै समस्याको समाधान गर्छु भन्ने खालको तपाईँको प्रतिबद्धता हो?
हजुर हो, डेफिनेटली हो।
के भन्छन् तपाईँ? हिजोबाट त र्याली नै गरिरहनु भएको छ होइन,
हजुर
आफ्ना एजेन्डा लिएर चाहिँ घर दैलोमा तपाईँ दौडिरहनु भएको छ।
हजुर
के भन्छन् त यहाँका रैथानेदेखि लिएर भर्खरै डायस्पोरिक रूपमा बसाइँ सराई गरेर आउनुभएका नागरिकहरू, विशेष गरेर अहिले पनि मैले कतै न कतै हेर्दै गर्दाखेरि चाहिँ यहाँका रैथाने भनिनेहरूले बसाइँ सराई गरेर आएर काठमाडौँमा 2 आना, 3 आना, 5 आना, 7 आनामा घर बनाएर बसेका नागरिकहरूलाई चाहिँ कतै न कतै त्यो एक खालको हेयको दृष्टिले हेर्ने अझै अहिले पनि रहेछ यो, होइन?
हजुर हजुर
यो मान्छेहरूले तपाईँले के भन्छन् भन्नुहोस् त, कसरी समाधान दिनुहुन्छ ती मान्छेहरूलाई?
हजुर। उहाँहरूले भन्ने आफ्नै जीवनको कुराहरू, जीवन धान्नु सकोस्, सरल होस्, सेवाहरू पाउन सकोस्, एउटा सरल जीवन बिताउन पाओस्, यही भन्नुहुन्छ। तर उहाँहरूले बारम्बार यो एउटा सानो सानो जुन इच्छा गर्नुभएको छ त्यो पनि नपाएको कारणले उहाँहरू चाहिँ के भन्दै हुनुहुन्छ भने यो पालि चाहिँ नि जे होस् नयाँ नै आउनु पर्यो, नयाँले नै जित्नु पर्यो भन्नुहुन्छ। तर त्यो सँगसँगै नयाँमा पनि काम चाहिँ होस्, काम चाहिँ नि देखियोस्, हामीलाई सुविधा होस्, हामी आफ्नो जीवनमा आफ्नो काममा ध्यान दिनु पाओस् भन्नुहुन्छ। र यही कारण चाहिँ नि उहाँहरूले चाहिँ नि माटोलाई पनि एकदमै ध्यान दिएर राख्नु भएको छ। उहाँले माटोलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, किनकि माटोको चाहिँ नि काम अहिलेसम्म धेरै ठाउँमा देखिसक्यो, त्यसको परिणामहरू देखिसक्यो। उहाँको जीवन यहाँको मान्छेहरूले के भन्नुहुन्छ भने हामी जस्तो नर्मल मान्छे पनि पोलिटिक्समा लाग्नु नपरोस्, तर अहिले चाहिँ नि सरकारबाट चाहिँ नि पुरै इग्नोर गरिएर उहाँहरूलाई कुनै सेवाहरू उपलब्ध नगराएको कारणले उहाँहरू पनि पोलिटिक्समा इन्भल्भ हुनुहुन्छ। उहाँहरू पनि कति नेताहरूको चाप्लुसी गर्नुपर्ने हुन्छ, किन आफ्नो जीवन पाउनुलाई। उहाँहरू भन्नुहुन्छ कि यो गरिबीबाट चाहिँ कहिले हट्ने, यसको यो दुःखहरूको अन्त चाहिँ कहिले हुन्छ?
तपाईँले व्याख्या गरिरहेका कतिवटा विषयहरू चाहिँ कतै न कतै भावनात्मक पनि छन्, कतै न कतै सुधार गर्न पर्ने कुराहरू पनि छन्। तपाईँ दिल्ली बजारको रैथाने होइन, दिल्ली बजारबाट यतिखेर तपाईँ बुढा नीलकण्ठमा बसोबास गर्नुहुन्छ।
हजुर,
यो तपाईँको हुर्काइको क्रममा तपाईँले हुन पर्थ्यो के भएन, किन, अब गर्नको लागि चाहिँ के के गर्नुपर्छ भन्ने तपाईँले एक दुई दिन केही टिपोट गर्नु भएको छ?
मैले हेर्नुहोस् एउटा नेपालको लागि सपना देख्छु, त्यो एउटा सुन्दर देश, एउटा मान्छेलाई एउटा आफ्नो कम्युनिटीमा स्पेस, घुम्नु जानलाई वातावरण, इन्भाइरोमेन्ट सफा सुन्दर खोला नाला, म यस्तो खालको सपना देख्छु, किनकि म पनि एउटा आम नागरिक नै हो। मेरो चाहना यति छ, तर यो कुराहरू पुरा हुँदैनन्। त्यसैले चाहिँ नि म आफै पनि गभर्नेन्समा आउनु पर्यो, अरूले नगर्ने नै भएर। अब यहाँ चाहिँ नि मैले चाहना गर्छु, अब चाहिँ नि कहाँनिर कुरा बिग्रेको छ, धेरैजना देशका मानिसहरूले बुझ्नु हुँदैन कि देश चल्ने भनेको अर्थतन्त्रले हो। यसको लागि वित्तीय नीति र गभर्मेन्ट लेभलबाट नीतिहरू, त्यसपछि आफ्नो देशमा हुने संस्था, गैर नाफा संस्था, सिभिक सोसाइटी, यिनीहरू एकअर्कासँग इन्टरेक्सनमा के परिणाम निस्किन्छन्, यो सबै बनाएको नीतिहरूबाट चाहिँ नि हाम्रो जिडिपी एक्ज्याक्टली कति पर्सेन्टेज पुग्छ, हाम्रो इकोनोमिक ग्रोथ कति पर्सेन्टेजमा ल्याउने, इन्फ्लेसनलाई 4% भन्दा तल कति पर्सेन्टमा राख्ने भन्ने सबसे ठुलो एजेन्डाज कुराहरू त मेरो लागि यो नै हो। तर यो बाहेक एउटा आम जनताको पनि जीवन चाहिँ कसरी राम्रो हुनसक्छ? मैले बारम्बार भनेको छु कि अहिले हाम्रो जुन इकोनोमिक सिस्टम छ, जुन स्ट्रक्चर छ, यहाँनिर मान्छेको आम्दानी भन्दा पनि खर्च बेसी, त्यो पनि मेजोरिटी मान्छेले जुन भोगिरहनु भएको छ, यो कारणले मान्छेहरू गलत काम गर्नु परिरहेछन्। कमिसन बिना उहाँहरूको कमाइ नै छैनन्, भोलिको चिन्ता छ।
भोलि के हुन्छ, खानु पाउँछु कि पाउँदिनँ, बाँच्छु कि बाँच्दिनँ भन्ने नै उहाँलाई ग्यारेन्टी छैन। तर एउटा गभर्मेन्ट मिलेको एउटा देश हो भने त्यहाँनिर मान्छेलाई एउटा प्रिडिक्टेबिलिटी हुन्छ। त्यो भनेको मलाई थाहा हुन्छ कि भोलिको जीवनमा मैले आज यति काम गरेँ भने भोलिको रिवार्ड कति हुन्छ भन्ने एउटा तोकिएको कुराहरू देखिन्छ कि एउटा प्रिडिक्सन निस्किन्छ। तर यो चाहिँ नि ननिक्लेको कारणले आम जनताको जीवन पनि राम्रो छैन र यो बाहेक खुसी पनि छैन। खुसी त दूरको कुरा, मान्छेको अहिले निन्द्रा उडिसक्यो, टेन्सन छ, बाटोमा एकअर्कासँग रिसले हिँडिरहेछन्, जहाँ पनि फ्रस्ट्रेटेड झगडा, यो बाहेक केही पनि छैन। यो नेपालको लागि भविष्य राम्रो होइन। मैले चाहेको भविष्यको वातावरण यस्तो होइन। मैले देखेको सपनामा मान्छेहरू खुसी छन्, एकअर्कालाई माया सम्मानले व्यवहार गर्छन्, आफ्नो देशप्रति जागृत छन्, आफ्नो देशलाई सुन्दरता बनाउने काम जनताको, त्यसैले नै श्रम संस्कृति पार्टी लागेको नै श्रमदानमा हो। र यो बाहेक चाहिँ नि गभर्मेन्टको काम भनेको चाहिँ ठुलो म्याक्रो लेभल इकोनोमीमा चाहिँ नि देशको इकोनोमिक्सहरू, इन्फ्रास्ट्रक्चरहरू बनाएर मान्छेको जीवन एउटा सरल सुन्दर तरिकामा बिताउन पाऊँ र आरामसँग अन्त्यमा मर्नु पाऊँ, यो नै हो।
तपाईँले पोलिटिक्स किन जोइन गर्नुभयो है? तपाईँको आफ्नै खालको व्यवसाय थियो होइन, तपाईँको आफ्नै जीवन थियो, तपाईँले विदेशमा गएर तपाईँले पिएचडी गरेर फर्किनुभयो।
हजुर
तपाईँलाई एउटा नेपालमा चाहिँ गिने चुनेका मान्छे मध्ये एउटा भन्न मिल्छ क्या, तपाईँ जतिको उमेरमा, उमेरले तपाईँ मभन्दा पनि भाइ होइन, अनि सबै खालको परिस्थिति तपाईँको पक्षमा थियो हो नि होइन?
हजुर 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 हजुर
मान्छेहरूले ठिक्क खालको रेस्पेक्ट दिइरहेको थिए, तपाईँको आफ्नो सर्कल थियो, तपाईँको यो एलिट सर्कलभित्र तपाईँ रमाइरहेको मान्छे।
हजुर
Why you are in politics? तपाईँ फोहोर उठाउँदै हुनुहुन्छ यतिखेर, जहाँ हामी भिडियो रेकर्ड गर्दैछौँ यसको पछाडिपट्टि चाहिँ एउटा खोला बग्छ, त्यो खोलामा तपाईँ आफै सम गरेर चाहिँ तपाईँ फोहोर निकालिदिन्छ। त्यो तपाईँले गरिरहेको कामलाई चाहिँ कतिले स्टन्ट पनि भनिरहेका छन् होइन, यो चाहिँ चुनावी स्टन्ट हो, चुनावपछि फेरि पनि यिनीहरू जहाँको त्यही नै हो भन्ने खालको आरोप पनि छ तपाईँलाई। Why you are in politics? यो त राम्रो ठाउँ होइन, यहाँ त तपाईँको आफ्नै श्रीमती पनि आफ्नो हुँदैन भन्ने प्रचलन छ क्या नेपालीमा, नेपाली राजनीतिमा।
हजुर हजुर।
किन तपाईँ हुनुहुन्छ?
हेर्नुहोस्, पहिला पोलिटिक्समा मेरो लागि एक किसिमको जानु भनेको एउटा अर्कै सोच थियो, एउटा काम गर्नु, एउटा सेवा गर्नु, आफ्नो पर्पज खोज्नु। हाम्रो इन्डिभिजुअल जीवनको पर्पज के हो त? एउटा राम्रो काम गर्नु, एउटा नाम कमाउनु, आफ्नो परिवारको लागि नाम कमाइदिनु, आफ्नो परिवार, आफ्नो कम्युनिटीको माया पाउनु, त्यो नै त हो आफ्नो पर्पज। तर अहिले चाहिँ नि त्यो पर्पज बाहेक मजबुरीमा पुगेको छौँ। त्यो मजबुरी के हो भने मैले गरिनँ भने कसैले गर्दैन। यो हामीले अगाडिको 20 वर्षदेखिको हेर्दै आएको, कहिले यो डिपार्टमेन्टमा टेन्सन, कहिले त्यो डिपार्टमेन्ट टेन्सन, कहिले यो सेवा नपाउने, कहिले त्यो सेवा नपाउने, यसरी बिस्तारै के लाउँदै जाँदा के पायो भन्दा नेपालमा त होल सिस्टमै फेल खाइरहेको छ।
ओके।
जे काम गर्नु पऱ्यो भने जुनसुकै सार्वजनिक सेवा लिनु जानु पऱ्यो भने दुःख पाउनु पर्ने र सँगसँगै धोका पाइराख्ने। अब यहाँनिर आयो के भने कि गभर्नेन्समा नछिलिकन, आफैले नगरिकन हुँदै हुँदैन। तपाईँले भने जस्तो हो, हामीलाई पनि अप्सन चाहिँ थियो, हामी पनि आफ्नो काम अरू बिजनेस गरेर अरू काम पैसा कमाएर गर्नु पनि सक्थ्यौँ। तर के पायो भने अन्तिममा देशमा त बाँच्नु पर्यो नि, यो देशमा नै बाँच्नु नदिने अवस्था रहेछ। एक दिन मर्ने दिनमा एकदमै दुःख पाएर मर्नुपर्ने अवस्था पनि आउन सक्छ र पुरै भनेको जस्तो जीवन समय पनि बिताउनु नपाउला कि भन्ने यस्तो यस्तो जुन उदाहरण अवस्थाहरू देखियो। यो मजबुरीको कारणले पनि देश नबचाइकन हुँदै हुँदैन। आफ्नो पर्पस भनेको सेवा दिनु हो। त्यो सेवालाई पनि जोडेर मैले चाहिँ ठाने कि देशको लागि नै सेवा गर्छु र आफ्नो सेक्रिफाइस पनि जुन आफ्नो जुन माहौल छोडेर आएको छौँ होइन, त्यसमा धेरै साथीभाइहरू छोडेको छौँ, कुनै देशहरू छोडेको छौँ, कति अपर्च्युनिटिजहरू छोडेको छौँ। यो नै मेरो तर्फबाट एउटा लिडरसिप हो। मैले आफ्नो धेरै कुरा त्यागेर आएको छु, किनभने भोलिको भविष्य राम्रो बनाउनलाई हो। यसमा धेरैजनाले अरू विपक्षी पार्टीहरूले पनि भविष्यको कुराहरू गर्नुहुन्छ, तर मलाई चाहिँ चिन्ता कहाँ छ भने आजको वर्तमान त ठिक छैन, आजको वर्तमान मिल्दै गयो भने पो भोलिको भविष्य पनि मिल्ने हो।
ओके।
कसैकोमा सिस्टम छ कि अचानक भोलिको भविष्यमा चाहिँ ठ्याक्कै ल्याएर त्यो सिस्टम ल्याइदिने अनि सबै मिलिहाल्ने, मिल्नुपर्ने आजैबाट हो। अनि त्यही भएर म लागिरहेको पनि आजैबाट हो।
विकास भएन भएन भन्छ क्या मान्छेहरूले।
हजुर
प्राय नेपालीलाई यतिखेर तपाईँले प्रश्न गर्नुभयो भने
हजुर
उनीहरूको मुखबाट एउटै शब्द आउँछ, नेताहरू सबै फेल भए, नेताहरूले देश बिगारे, नेताहरूले देश बेचे, कल कारखाना बेचे, नदीनाला बेचे, नेताहरूले आफ्नो घर चाहिँ सिल्लो सिंहमरमरको बनाए, तर जनता हामीलाई चाहिँ पहिलाको भन्दा पनि बदनाम बनाए भन्ने खालको भडास, एक आक्रोश चाहिँ नागरिकमा छ क्या।
हजुर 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 हजुर
तपाईँ युथ एउटा यो देशले आशा गर्न सक्ने युवा होइन, तपाईँको एज समूह र मेरो एज समूहले पनि तपाईँहरू जस्ता मान्छेलाई चाहिँ यतिका केटाहरूले चाहिँ गर्छन् कि भन्ने हामी आफै पनि कतै न कतैबाट एउटा कोणबाट चाहिँ आशा गर्छौँ क्या।
हजुर
तपाईँ म जस्ता मान्छेहरूलाई, मभन्दा केही दशक अग्रज र पहिलोचोटि यो 82 सालमा, 2082 सालमा मत हाल्दै गर्ने, पहिलोचोटि मत हाल्दै गर्ने र मभन्दा अलिकति माथिका 50-60 एराउन्डका मानिसहरूलाई तपाईँ कसरी कन्भिन्स गर्नुहुन्छ?
हजुर हजुर
किन तपाईँलाई डाक्टर वरुणलाई भोट हाल्ने? यो मानिसहरूले भनी मात्रै राखेका छन् क्या।
हजुर
तपाईँ ती मान्छेहरू, ती नेताहरू भन्दा तपाईँ आफूलाई कसरी म अब्बल छु भनेर चाहिँ प्रस्तुत गर्नुहुन्छ क्या? अघि तपाईँले साङ्गो पाङ्गो उत्तर त दिनुभयो, तर त्यो पूर्ण होइन भन्ने मलाई लागेर चाहिँ पूर्ण नभए जस्तो लागेर म फेरि पनि तपाईँलाई प्रश्न गर्दैछु।
हजुर अब उहाँहरूले विकास माग्नुहुन्छ, विकास केले हुन्छ? नीतिहरू बनेर, प्रणालीहरू बनेर, त्यसको प्रक्रियाहरू मिलेको छ कि छैन हेरेर हो नि त।
यहाँ त मन्त्रीको छोरा भयो भने ऊ यहाँको एक किसिमको छोटे राजा हो क्या।
अनि हजुर होइन, अनि हेर्नुहोस्, उहाँहरूले विकास माग्नुहुन्छ, तर विकास केले हुन्छ भन्ने कुरालाई चाहिँ ध्यान दिनु हुँदैन। उहाँहरू अहिले पनि पार्टीको पछि लाग्नु भएको छ, पार्टीको एउटा एजेन्डामा डिटेल्स छ कि छैन। करप्सन हटाउँछ त जसले पनि भन्छ नि, तर करप्सन एक्चुली कहाँ भइरहेछ, किन भइरहेछ, कसरी भइरहेछ, त्यसलाई हटाउने पनि त समाधान त एउटा प्रोसेसमै जान्छ नि। यो कुराहरूको बारेमा उहाँहरूले ध्यान दिनु हुँदैन। अनि त्यसपछि विकास कसरी हुन्छ? यहाँनिर यत्रो धेरै थरीका पार्टीहरू छन्, तर त्यो मध्येमा कुनै मात्रै पार्टी होला जसले चाहिँ एक्चुअली विकास बुझेका छन्, करप्सन बुझेका छन्, हाम्रो इकोनोमिक एक्टिभिटिजहरू बुझेका छन्। यो कुराहरूलाई उहाँले कम्प्लिटली इग्नोर गर्नुहुन्छ होइन। एउटा विकास नहुनुको कारण यो पनि हो। अर्को चाहिँ नि उहाँहरू कतिजना चाहिँ नि आफू कन्फ्युज र कमजोर भएर पनि हो। म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि कमजोर हुनुहुन्न भन्ने कुरा चाहिँ एउटा सम्झिनुहोस्। आफ्नो समय शिक्षामा ध्यान दिनुहोस्। सरकार भनेको के हो, सरकार कसरी बनिनुपर्छ, सरकारमा कस्तो मान्छे हुनुपर्छ, तपाईँहरू गएर मान्छेलाई क्वेसन गर्नुहोस् न। उहाँहरूले भन्नुहुन्छ कि नेताले विकास गरेन भन्नुहुन्छ। उहाँहरू त झुन्डमा हुनुहुन्छ नि त, गएर उहाँको घरमा गएर किन उभिनु हुँदैन? उहाँहरू किन डराएर बस्नुहुन्छ, किन पछाडि बस्नुहुन्छ?
If you win the election, तपाईँले तपाईँको घरको अगाडि वा तपाईँको अफिसको अगाडि त्यो झुन्ड वा यो काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले तपाईँलाई प्रश्न गर्न पाउँछन्, सहज रूपमा भेट्न पाउँछन्?
पाइहाल्छ। हो, उहाँहरू आफ्नो एउटा प्रोफेसनल टाइमिङ सेटिङमा डेफिनेटली आउनु पाउनुहुन्छ। यदि त्यो काम मेरो रेस्पोन्सिबिलिटी हो भने उहाँहरूको पनि रेस्पोन्सिबिलिटी हो कि मैले गलत गरेको बेलामा चाहिँ नि क्वेसन उठाउने, एफिसियन्सीमा पनि क्वेसन उठाउने, गरेको काम 10-5 वर्ष लागेर होइन।
यस्तो छ नि डाक्टर वरुण, तपाईँले भनिरहेको कुरा सुन्दा चाहिँ कानलाई आनन्द चाहिँ आउँछ र तपाईँले जस्तै हामीले अन्य नेताहरूसँग प्रश्न गर्दै गर्दाखेरि पनि उहाँहरूले बोल्ने कुरा पनि यिनी यिनी हुन्।
हजुर हजुर
तपाईँले मलाई प्रश्न गर्नुहोस्, भेट्नुहोस्, तर जुन दिन तपाईँ जितेर त्यो ढोका प्रवेश गर्नुहुन्छ नि, त्यसपछि तपाईँ माननीय हो, तपाईँ अर्कै, तपाईँलाई तपाईँको नागरिकतामै एक खालको त्यो डिफ्रेन्स चाहिँ आउँछ र तपाईँलाई भेट्नको लागि चाहिँ तपाईँको त्यो कतिवटा जालो चिर्नुपर्छ भन्ने कुरा नागरिकले जे भोगेका छन् त्यो तपाईँले कहिले भोग्नु भएको छ?
हजुर हजुर
एउटा मन्त्रीलाई भेट्नको लागि, एउटा चाहिँ सांसदलाई भेट्नको लागि चाहिँ कति रोटी बेल्न पर्छ, कति बाबड बेल्न पर्छ भन्ने तपाईँले कहिले फिल गर्नु भएको छ?
हो, त्यही भएर त उहाँले पनि योपालि नेताहरू छान्दा, आफ्नो सांसदहरू छान्दाखेरि ध्यान दिएर सोचेर छान्नु पर्यो नि त। र मेरो कुरा
यतिखेर गाउँ गाउँमा तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने गाउँ गाउँमा यतिखेर भोट माग्नेहरूको लर्को छ।
हजुर हजुर
उनीहरूले कहीँ चटपटे बनाइरहेछन्, कहीँ चाहिँ दाउरा बोकिरहेछन्, कहीँ चाहिँ मै भनेर गोबर उठाइरहेछन् होइन। ती मान्छेले चुनाव जितेको, चुनाव सकिएको भोलिपल्टबाट त्यो मान्छेलाई चिन्छ कि चिन्दैन?
हजुर
भेट्न चाह्यो भने को तिमी भनेर चाहिँ उसको सचिवालय, उसको सेक्युरिटी, त्यसपछिबाट उसको चाहिँ त्यो प्रोटोकल अरे क्या।
हजुर। अनि म त्यही तपाईँलाई म यसको जवाब कम्प्लिट गरिदिन्छु होइन। उहाँहरूले मान्छे छान्नुभन्दा अगाडि उहाँको व्यवहार कस्तो थियो त, त्यो पनि त हेर्नु पर्यो नि। उहाँहरू कस्तो मान्छेलाई छान्दैछ जसलाई चाहिँ आफ्नो कम्युनिटीसँग डर छैन, म त कहाँ जान्छु, आफ्नै ठाउँमा हुन्छु। मेरो अहिले पनि कम्युनिटीमा दाईहरू हुनुहुन्छ, ठुला अङ्कलहरू हुनुहुन्छ, मलाई लाज पनि छ, आफ्नो समाजले के भन्ला भन्ने आफ्नो इज्जतको पनि सवालको कुरा छ। यो कुरासँग डराउने भएको कारणले पनि आफ्नो काम त गर्नैपर्छ। र सँगसँगै अहिले पनि हिस्ट्रीमा गएर हेर्नुभयो भने मेरो अहिलेसम्मको आचरण कस्तो छ आफ्नो कमिटीप्रति, यो पनि त हेर्नु पऱ्यो नि। उहाँहरूले यही त कुरा नबुझेको भन्दैछु नि, जब कि चुनावभन्दा अगाडि पनि उहाँहरू कसैलाई टाइम नदिने, नभेट्ने, आफूलाई इम्पोर्टेन्ट फिल गराउने मान्छेलाई नै गएर भोट दिएपछि परिणाम के निस्किन्छ त? यही त भन्दैछु कि जब चाहिँ नि उहाँहरूले चाहिँ नि यस्तो उदाहरणहरू देख्नुहुन्छ अनि गएर भोट हाल्नुहुन्छ अनि परिणाम चाहिँ अर्कै निस्किन्छन् भन्ने जुन यो उहाँहरू एक्सपेक्टेसनमा बस्नुहुन्छ नि, यो नै गलत हो। उहाँहरूलाई मैले के भन्दैछु भने यो अहिलेको पनि सिस्टम, नेता छान्ने सिस्टम मिलेको छैन। हरेक नेताहरू कुन नेता आउँदैछन् उहाँलाई चाहिँ त्यो सब्जेक्ट बारेमा आउँछ कि आउँदैनन् भन्ने इक्जामिनेसन लियोस्, पास गरेपछि जाउँ न हो, उम्मेदवारी जसले पनि दिनु पायो, तर फरेस्ट मिनिस्ट्री हुन्छु भन्दाखेरि टेस्ट त दिनु पऱ्यो नि, आउँछ कि आउँदैन हो। यो चाहिँ नि कमी कमजोरीहरूको एफिसियन्सी बढाउनेकै मैले कुरा गरेर हो। तर सँगसँगै तपाईँले चाहिँ अघि पनि भन्नुभयो कि योपालि मलाई चाहिँ भोट किन दिने भन्नुभयो, किनकि राइट मेसेजको लागि हो। होइन, मैले मेरो आफ्नो एरियाबाट मैले धेरैचोटि भनिसकेँ कि तपाईँले पनि मलाई सोध्नुभयो, हामीले आफ्नो धेरै कुराहरू छोडेर, ठुल्ठुलो कामहरू छोडेर, साथीभाइहरू छोडेर, नर्मल जीवन जुन आरामको जीवन, सजिलो खालको जीवन छोडेर आएको छौँ। नेपालको मान्छेले के भन्नुभयो, एउटा युवा आउनु भन्नुभयो, त्यो पनि आए। विदेशमा गएको युवाहरू फर्केर आएनन् भन्नुभयो, त्यो पनि फर्केर आए। त्यस्तै कुरा सुनेर मलाई लाग्यो कि देशलाई चाहिँ मेरो जरुरत छ, किनकि मेरो मनमा पनि छ, तर देशले पनि अप्नाउनु पर्यो नि। अब चाहिँ नि देशमा फर्किएर सँगसँगै आफ्नो क्षमता पढाइ पनि गरेँ, नपढी आएको होइन, सार्वजनिक नीति र विकास प्रशासन पढेर पनि आएँ, काम गरेर देखाएको छौँ। हामी श्रम गर्नलाई खोला खोलामा हरेक शनिबार पनि छिरिरहेछौँ। एक्सपिरियन्स नभएको पनि होइन, हामीले ब्याङ्कक हस्पिटल, UNHCR जस्तो अरू अरू संस्थाहरूमा, ल फर्महरूमा काम गरेर सँगसँगै बिजनेसहरू पनि गरेको छौँ, इम्पोर्ट एक्सपोर्टहरू धेरै सेक्टरका बिजनेसहरू गरेका छौँ। यहाँबाट हामीले आफ्नो एक्सपिरियन्स पनि ल्याएको छौँ। यो सबैलाई जोडेर क्षमतासँगै आफ्नो देशको माया, देशको जनताको मान्छेको मायासँग आफ्नो मन दुखेर आफै यो बाँच्नु सक्दैन, यो तरिकामा म मर्छु होला बरु त्यो नै बेटर हुन्छ भन्ने यो सबैलाई जोडेर आउँदाखेरि अब चाहिँ नि देशले चाहिँ नि बाहिरबाट आए पनि हामीलाई मतलब छैन, तपाईँ चाहिँदैन भन्ने कुरा गर्छ भने केले रङ मेसेज जाँदैन र? अब चाहिँ नि जतिजना विदेशमा हुनुहुन्छ उनीहरू किन फर्केर आउनु? जब म चाहिँ एउटा लाइभ इक्जाम्पल छु, सबै क्राइटेरिया पास भएको, नेपाल पनि आएको अनि काममा पनि लागेको, अनि जब चाहिँ नि त्यो मान्छेले चाहिँ नि मौका पाउँदैन भने अरू चाहिँ नि के को लागि चाहिँ आउँछ होला?
ओके।
यो मेसेज पनि सोच्नुहोस् न, तपाईँले कुन मेसेज दिँदै हुनुहुन्छ अरूलाई?
तपाईँ यसरी आक्रामक रूपमा बोल्दै गर्दाखेरि कतै न कतै त्यो तपाईँभित्रको त्यो आक्रोश होला, तपाईँभित्रको त्यो एउटा असन्तुष्टि होला, कतै न कतै तपाईँले भोग्न परेको, सामना गर्न परेको केही तितापनहरू होला। मैले तपाईँलाई सोध्न पर्ने प्रश्नहरू चाहिँ के के छन् भने, तपाईँहरू सँगसँगै होला सायद बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख, अनि हर्क साम्पाङ धरान उपमहानगरपालिकाका प्रमुख, यतिखेर दुवैजना चाहिँ चुनावी दौडमा छन्।
हजुर हजुर
तपाईँले बालेन शाहलाई नचुनेर हर्क साम्पाङलाई किन चुन्नुभयो भनेर मैले तपाईँलाई सोध्न खोजेँ।
हजुर हजुर। पहिला कसो कुरा गर्ने, हाम्रो फर्मर मेयर बालेन शाहजीको कुरा हो।
Okay okay, whatever you choose.
उहाँको हेर्नु सबै ठिकै देख्छु, काम राम्रै छ, काठमाडौँ मान्छे नेपालभरि मन पराउनु भएको छ। तर मैले हाम्रो विश्वजीको पडकास्टमा पनि भने कि म पनि आफै पनि त एउटा PhD सक्षम मान्छे हो नि त, मैले पनि त मान्छेलाई एनालाइज गर्न सक्छु नि त प्रोफेसनली कामको हिसाबमा। मैले उहाँमा चाहिँ के कमजोरी पाएँ भने एउटा उहाँ इन्टरनेसनल रिलेसन्समा कमजोर हुनुहुन्छ।
Okay.
उहाँले विदेशी हेर्नुहोस्, एउटा देश चल्ने भनेको त्यसमा फरेन रिलेसन, इन्टरनेसनल ट्रेडहरूको एउटा ठुलो हात छ देशलाई अगाडि बढाउन। उहाँहरूको जुन कम्युनिकेसन तरिका छ इन्टरनेसनल माहौलमा राम्रो रुचाइरहेको छैन।
तर उहाँले त फेरि ब्राजिलमा गएर एउटा राम्रो भाषण गर्नुभएछ, नेपालमा कोही पनि सुकुम्बासी छैन भनेर भन्नुभएछ।
अब त्यो उहाँको विचार हो, उहाँले कसलाई सुकुम्बासी देख्नुहुन्छ हुँदैन, म त्यो कुरातिर ध्यान दिँदिनँ। मेरो काम आफ्नो काममा ध्यान दिने हो। तर तपाईँले उहाँको सोध्नुभयो स्पेसली उहाँको कति कुराहरू मलाई देख्दाखेरि उहाँ हाम्रो इन्टरनेसनल लेभलमा नेपाललाई रिप्रेजेन्ट गर्नु सक्नुहुन्छ कि हुँदैन भन्ने क्ल्यारिटी नै आएको छैन नि त। जसरी तपाईँ मलाई आएर क्वेसन
त्यति मात्र होइन, उहाँलाई त फेरि मान्छेहरूले लुसिफर पनि भने, लुसिफर भन्ने आरोप पनि लगाए।
हेर्नुहोस्, त्यो उहाँको कुरा हो, मलाई थाहा छैन, मैले भेटेको दिन थाहा हुन्छ। तर इस्यु नै यही छ नि त, भेट त हुँदैन, मान्छेलाई चिन्नुलाई भेट त पर्नु, भेट्नु त हुनु पर्यो नि। भेट नभएपछि के गर्ने? देशको सार्वजनिक नीतिमा जो पनि सार्वजनिक सेवामा जो पनि काम गर्नुहुन्छ उहाँहरूको एउटा जवाबदेही दायित्व, उहाँहरू आफ्नो एन्सरेबल त हुनु पर्यो नि त।
ओके भाइ।
किनकि उहाँले नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, उहाँहरूको कामहरू नेपाललाई नै रिप्रेजेन्ट गर्ने लायकको छ कि छैन। जस्तै उहाँहरूले कति कामहरू गर्नु होला, त्यो स्पेसली भनेको internationally as a whole national कन्ट्रीलाई चाहिँ नि उहाँले लिएर जानु सक्नु हुँदैन भन्ने मेरो पर्सनल ओपिनियन हो। एउटा त्यो पनि एउटा स्पेसिफिक आफ्नो पिएचडी लेभलको एनालाइसिसबाट आउँछ। उहाँको काम राम्रो छ, उहाँ सांस्कृतिक मन्त्री हुन सक्ला, उहाँले आफ्नो प्रेसिडेन्ट भएर,
तर उहाँलाई त मान्छेले फेसबुकमा प्रधानमन्त्री नै बनाइसके।
अब त्यो जनताहरूको कुरा हो। अब यही कुरामा त म श्रम संस्कृति पार्टीमा छु। हेर्नु, म तपाईँलाई अनेस्टली भनिदिन्छु,
हर्क साम्पाङ कसरी फरक, बालेनभन्दा कसरी अब्बल तपाईँको बुझाइमा?
किनकि उहाँको जरुरत भएर। म आफै एउटा सक्षम मान्छे हो, मलाई कसैको एनालाइसिस चाहिँदैन। म बरु मेरो टेस्टमा इक्जाम दिनु आउँला, तर मेरो आफ्नो क्यापेबिलिटी साथमा म आफै पनि एउटा देश हाँक्नु सक्ने एउटा मान्छे हो। तर मलाई चाहिँ नि अध्यक्ष हर्क साम्पाङज्यूको जरुरत किन छ भने जुन तरिकाको देशमा दुश्मनहरू छ त्यो म लड्न सक्दिनँ। न मैले लडेँ, न तपाईँले लडे, न नेपालको धेरैजनाले लडे। देशको दुश्मनसँग कोही न कोही त लड्नु पर्यो नि। हो, यहाँनिर चाहिँ नि मेरो थोरै कमजोरी, किनकि म लडाकु मान्छे होइन, म एउटा नीतिको मान्छे हो। देशको बदमासहरूसँग लड्नुलाई चाहिँ नि हर्क साम्पाङज्यू एकजना उभिनु भएको मान्छे, त्यसैले मलाई चाहिँ नि उहाँको स्पेसिफिकली जरुरत भएको कारणले म उहाँको शरणमा जानु गएँ होइन।
देशको दुश्मन भनेर तपाईँले कसलाई इङ्गित गर्नुहुन्छ?
देशको दुश्मन म उहाँहरूलाई भन्दैछु जसलाई चाहिँ नि नेपालका आर्मी, इन्डियाका आर्मी, नेपालका कति मान्छेहरू, वरिष्ठ मान्छेहरू, इन्डियाका फरेन इन्टरनेसनल मिडियाहरू जसले चाहिँ नि नेपालको देशभित्र स्पाईहरू छ है, यहाँ चाहिँ नि अनेक चलखेलहरू हुन्छ है भन्ने उहाँहरूले जो जसलाई तोक्नु भएको उहाँहरूलाई नै भनेको मैले।
भनेपछि नेपालमा अहिलेसम्म निर्दोष वा निडर नेता भनेर तपाईँले हर्क साम्पाङलाई चिन्नुहुन्छ।
हो, म उहाँलाई त्यसरी पनि चिन्छु र सँगसँगै उहाँको जरुरत पनि छ। म अनेस्टली भनिदिन्छु, नेपालमा अहिले कुनै पनि पार्टीका लिडरहरू सबसे 100%मा 100% पर्फेक्ट कोही पनि छैन, होइन, हुनु पनि सकिँदैन। हामी एउटा मान्छे हो, सबैको केही न केही, किनकि सिक्ने ठाउँ पनि त हुनु पऱ्यो नि त। सबैजना 100% भनेको त अब त सिक्ने ठाउँ पनि छैन भन्न खोजेको होइन।
सो
तर त्यसमा यति चाहिँ भनिदिन्छु, अहिलेसम्मको अभाइलेबलमा भएको जतिमा वान अफ the best चाहिँ नि हाम्रो अध्यक्ष हर्क साम्पाङज्यू नै हो। किनकि उहाँले कामबाट पनि देखाउनु भएको छ, उहाँले जुन सिद्धान्त निकाल्नु भएको छ मान्छेहरूले बुझ्नु हुँदैन। मान्छेहरूले चाहिँ सोच्नुहुन्छ हर्कबहादुर भन्ने निकाल्यो आफ्नो नाममा, किनकि सिद्धान्त नै उहाँले निकालेको, उहाँको नाममै जान्छ। उहाँको सिद्धान्त जति म बुझ्दै जाँदछु, अब अहिले त 2 महिना जति भयो म पार्टीमा भएको, जति म यो श्रमको कुराहरू, प्रकृति, संस्कृति, प्रविधिको कुराहरू जोडिएको छ, जति बुझ्दै जाँदछु के लाग्दैछ भने यो त हाम्रो आम जनताको लागि नै जोडिएको कुरा रहेछ। यहाँ सबैजनाले नबुझिरह हो, किनकि यो त एउटा हाई लेभलको एउटा डिप फिलोसफीहरू हो नि त। तर सबसे जरुरत यही नै छ नि त, आफ्नो र आफ्नो प्रकृतिको स्वास्थ्य, आफ्नो दिमाग कसरी चलाउने र आफ्नो परिचयको संस्कृति, सँगसँगै संसार एउटा जुन ग्लोबलाइजेसनमा टेक्नोलोजीमा अगाडि बढ्दैछ त्यसलाई किन युटिलाइज नगर्ने भन्ने यो तिनैवटा कुराको चाहिँ नि इन्टरेक्सनमा देश अगाडि बढ्न सक्छ भन्ने उहाँले एकदमै मिठो र सरल कुरा भन्नुभएको रहेछ। तर डिप फिलोसफी भएको कारणले चाहिँ नि मान्छेले बुझ्नु नसकिरहेको र यो जुन मान्छेहरू सबै जनताहरू आफ्नै काममा आफ्नै फोकसमा रिसर्चतिर चाहिँ नि कम ध्यान दिने, बेसी ओपिनियनमा ध्यान दिने। जस्तै पोलिटिक्सको पनि भनिदिन्छु, नेपालका सबैजना जनताहरू पोलिटिक्समा ओपिनियन दिनुलाई के उहाँहरू सक्षम छ त? तपाईँ नै भन्नु न, के उहाँहरूलाई गभर्नेन्स उहाँहरूले सबै बुझ्नुहुन्छ? तर त्यही पनि तपाईँले देख्नुहुन्छ कि उहाँहरूले ओपिनियन दिइरहन्छ, यो मान्छे प्रेसिडेन्ट हुनुपर्ने, यो मान्छे प्राइम मिनिस्टर, तर के आधारमा
होइन नि, एउटा कुनै मान्छेले मेरो वा म आफैले पनि मेरो आफ्नो ओपिनियन त राख्न पाएँ नि त। तसर्थ मैले डाक्टर वरुणलाई मन पराउन पनि पाएँ, मन नपराउन पनि पाएँ क्या।
ओपिनियन त हो त्यो पाउँछ, त्यो सब्जेक्टिभ कुरा हो। तर इन्फ्लुएन्सियल लेभलमा मान्छेले के सोच्नु परेन। म यो भोटिङको कुरा गर्दैछु स्पेसली। भोटिङ राइट भनेको एउटा इन्फ्लुएन्सियल राइट हो। मानौँ न, जस्तै मैले चाहिँ नि 2 करोड मान्छेलाई पैसाले किनिदिएँ अरे, बाँकी 1 करोडले त हार्नुहुन्छ होइन, तर यो त नबुझेको मान्छेले पैसा लिएर गएको हो नि त। म यसको कुरा गरेर हो क्या, मान्छेले भोटिङ राइट पाउँछ कि कुनै पनि रेस्पोन्सिबिलिटी पाउँछ, अब उहाँहरूले सोच्नुपर्छ यो मेरो भोटिङ भनेको एउटा देशको विकास मेरो लागि होइन, तर मान्छेहरू नर्मली के भइरहेछ भने मेरो अहिले तुरुन्तै आफ्नो छरछिमेकीको आफ्नो परिवारको फाइदा सोच्दै हुनुहुन्छ क्या, अनि फेरि आएर कुरा चाहिँ गर्नुहुन्छ देशको जनताको। यदि एक्चुअली उहाँले देशको जनताको मान्छेको चाहिँ नि सुखी जीवन भविष्य चाहनुहुन्छ भने उहाँहरूले एउटा राइट लिडरसिप छान्नु पनि त उहाँहरूको ड्युटी हो नि त नि।
प्रश्न गरेर आजको हाम्रो बसाइलाई अन्त्य गर्ने प्रयास गर्नेछौँ। जसरी तपाईँहरू आफूलाई नयाँ दाबी गरेर यो समाजमा आफूलाई स्थापित गर्नको लागि तपाईँहरू आइरहनु भएको छ होइन, यतिखेर म नयाँ हुँ, म फ्रेस हुँ, मसँग सबै योग्यता छ, समाजले मागिरहेको खोजिरहेको त्यो योग्यता चाहिँ अब जनताले चाहिँ बुझिदिनु पर्यो, चिनिदिनु पर्यो र तपाईँले मलाई चुनिदिनु पर्यो भनेर तपाईँ चाहिँ ढ्वाङ थाप्दै हुनुहुन्छ क्या निर्वाचनको।
हजुर हजुर
तपाईँले ती पुराना दलहरूले गर्न नसकेका के के काम गर्नुहुन्छ जुन कामको चाहिँ नागरिकले प्रत्याभूति नै गर्न पाएनन् क्या?
हजुर
किन काङ्ग्रेस एमाले माओवादीले यहाँ वर्षौँ भयो ढ्वाङ थाप्या होइन, म नयाँ हुँ मलाई देऊ भनेर तपाईँ यतिखेर भन्दै हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँसँग के छ
हजुर हजुर हजुर। मेरोमा कुराहरू छन् होइन, तर नेपालका मान्छेहरूले बुझ्नु हुँदैन, किनभने उहाँहरूले अहिलेसम्म देख्नु नै भएको छैन क्या। नदेखेको कुराहरूले यस्तो चिज पनि प्राप्त हुन सक्दो रहेछ देशकै सेवाबाट भन्ने कुराले चाहिँ नि उहाँलाई बुझ्नु सबसे गाह्रो पर्ने कारण त्यही हो। यो एरियामा पर्छ के भने म एउटा इकोनोमिक मान्छे हो, म इकोनोमिक्सको कुरा बारम्बार गरिरहेको छु। मैले भनिरहेको छु कि देशको जनता मान्छेहरूको सबैको आम्दानी बढ्नु पर्यो र अहिलेको खर्चहरू जति कटौती गर्नु सकिन्छ खर्चहरू घटाएर पनि त अलिकति पर्चेसिङ पावर दिनु मिल्छ। यो कुरालाई लिएर म कहाँ जानु चाहन्छु भने सबैजनाको आम्दानी एटलिस्ट पनि अहिलेको इन्फ्लेसनलाई टार्गेट गर्ने हो भने 1.5 लाख 2 लाख रुपियाँ कमाउन सक्ने क्षमतामा पुर्याउनुपर्छ। त्यो पुर्याउने माध्यम देशलाई धनी बनाएर हो, त्यो आफ्नो इकोनोमिक्स बलियो बनाएर, आफ्नो ट्रेडिङहरू राम्रो बनाएर, आफ्नो उत्पादन बढाएर, आफ्नो माइन्सहरूलाई राइट मार्केटमा लगेर बेचेर। तर यहाँनिर म के कुरा गर्दैछु भने विदेशमा मैले के पाएँ भने मान्छेहरू एउटा सर्टेन अमाउन्ट मिनिमम कमाउनुहुन्छ, त्यति कमाएले उहाँहरू विदेश पनि घुम्न सक्नुहुन्छ हरेक वर्ष। यसले के गर्दैछ भने मान्छेहरू संसारभरि घुम्नु पाउँदाखेरि देख्छन्, उनीहरूको मोर अवेरनेस बढ्छन्, मोर एजुकेसन बढ्छन्, बाहिरको एक्सपिरियन्सले पनि त उहाँहरूको आइडियाहरू बढ्दैछ नि। त्यसपछि बल्ल उहाँहरूले देख्नुहुन्छ कि नेपालमा उहाँहरू कति मिनिमम भन्दा पनि अन्डरमा बाँचिरहनु भएको छ भन्ने कुरा बल्ल देख्नुहुन्छ। हामी नेपालमा शिक्षाको कुरा गर्छौँ, तर शिक्षा खालि कलेजभित्र हुँदैन नि त, शिक्षा हाम्रो घरमा पनि हुन्छ, हाम्रो काम गर्ने ठाउँमा पनि हुन्छ, हामी जाने ठाउँहरूमा जति विदेश घुम्छौँ त्यहाँ पनि हुन्छ। यो त हाम्रो ओभरअल जीवनको अक्युमुलेटिभ एजुकेसन हो। तर हामीले चाहिँ नि मान्छेको जीवन कस्तो ठाउँमा राखिदिएको छौँ भने सबैको लाइफस्टाइल एउटा मात्रै छ अहिले धेरै जस्तोको। बिहान उठ्ने, आफ्नो अफिस जाने, बेलुका घर फर्किने, खाना खाएर सुत्ने। उहाँहरूले यो जीवन अर्को 10, 15, 20 वर्ष बिताउनुहुन्छ। र मैले चाहिँ देखेको के हो भने यो खालके जीवन बिताउनु पर्दैन। कोही मान्छे आध्यात्मिक शिक्षामा पनि त जान मिल्छ नि त एक दिन। कोही मान्छे आफ्नो काम गरेर सँगसँगै आफ्नो हबिजहरू म्युजिकमा, स्पोर्ट्समा त्यहाँ पनि त अगाडि बढ्न सक्छन्। तर यस्तो सुविधा कसैले अभाइलेबल छ? सबैजनाले आफ्नो हबिजहरू त्यागेर जानुभएको छ। म सबसे सिम्पलमा जनताको लाइफस्टाइल बनाइदिन सक्छु। यो लाइफस्टाइल हाम्रो अहिलेको भन्दा बेटर हुनसक्छ, हाम्रो माइन्ड, हाम्रो स्टेट अफ माइन्डै बेटर हुनसक्छ। हामी एउटा मोर दिमागमा आनन्द, सुखी, खुसी, हाम्रो संस्कृति मिलेको, हाम्रो व्यवहार मिलेको, हाम्रो कल्चरतिर ध्यान भएको, यहाँ धेरै कुराहरू छन् जनताको लागि नै गर्न सक्ने। र सँगसँगै सुविधामा हामीलाई एउटा मोबिलिटीको कुरा म एकदमै गर्छु, किनकि ट्रेडिङहरू भनेको मोबिलिटी हो। देशको पनि अहिले बिजनेसहरू चलिरहेछन्, आफ्नो काठमाडौँभित्रै कति बिजनेसहरू बन्द भइरहेछन्। वान अफ the एउटा सरकारले गरिदिन सक्ने के हो भने बाटोहरू बनाएर नयाँ नयाँ, तपाईँले रिङ रोड देख्नु भएको छ, रिङ रोड भन्दा पनि बाहिर अर्को एउटा आउटर रिङ रोडको जरुरत भइसक्यो। यो भित्र काठमाडौँभित्र भएको पपुलेसन, ओभर पपुलेसनको इस्युजहरू सार्नु पर्यो मान्छेहरूलाई। के गर्नु मिल्छ भने एउटा क्यापिटल सार्नु मिल्छ कि त गभर्मेन्ट सबै अफिसर्सहरू अर्को ठाउँमा सार्नु मिल्छ, ताकि त्यहाँ चाहिँ नि कुनै कुनै पपुलेसनहरू बाँडिदिने हो नि त, छरिदिने हो नि त, सबैलाई जबरजस्ती धक्का लिएर जाऊ भन्ने त होइन। तर त्यहाँनिर कलेज एउटा कुनै ठाउँमा बनाइदियो भने त सबैजना पढ्नु त त्यहीँ जानु पऱ्यो नि, त्यसलाई पनि सिस्टमेटिक तरिकामा गर्नु सकिन्छ। हो, यस्ता यस्ता धेरै कुराहरू छन्। यो त मैले बुझाउनु पनि सक्दिनँ कि होइन, मैले त देखेर आएको छु। अब मैले चाहिँ मौका पाएँ भने बनाइदिन सक्छु, हो वान बाई वान चाहिँ जान सक्छु होइन। यस्तो होइन कि सम्झाउनै बुझाउनै नसक्ने चाहिँ होइन, तर के छ भने यो कुराहरू एकदमै भास्ट छ, एकदमै डिप छ, मान्छेलाई 5 मिनटमा जवाब चाहिन्छ, जबकि मान्छेलाई पढ्नु बुझ्नु नै 7 वर्ष लागिरहेछ। त्यसलाई हामी बसेर डिस्कस गरेर एउटा कन्क्लुजनमा त लानु सक्छौँ नि, तर इस्युहरू कतिवटा छ एजुकेसनमा, हेल्थमा, किन्ने उयो हाम्रो इन्डस्ट्रीमा किन्ने सबै सामग्रीहरूमा, यो सँगसँगै हाम्रो ह्युमन साइकोलोजी, फिलोसफीहरू, आफ्नो संस्कृतिको कुराहरू छन्, आफ्नो देश एउटा एज अ नेसन, नेसनालिटीको कुरा छन्, पोलिटिक्स छन्, कतिवटा कुरा छन् भनौँ न। यिनीहरू सबैलाई मिलाउनलाई वान बाई वान डिस्कस गरेर यहाँ धेरै चिज छ नेपाललाई, नेपालको लागि र नेपालको मान्छेहरूको लागि गरिदिन सक्ने।
हर्क साम्पाङजी, यो अन्तिम प्रश्न है, हर्क साम्पाङजी वा तपाईँको पार्टीको अध्यक्ष चाहिँ काठमाडौँ कहिले आउँदै हुनुहुन्छ?
उहाँ 16 गते आउनुहुन्छ र त्यसपछि त्यो दिन चाहिँ नि हाम्रो सबसे भव्य र्याली डेमोन्स्ट्रेसन हुनेवाला छ हाम्रो काठमाडौँ उपत्यकाभरि। त्यसमा हामी काठमाडौँ, भक्तपुर, ललितपुर यो सबै एरियाहरू कभर गर्छौँ र नेपालका सबै मान्छेलाई जुन युनिटीको एउटा फिलिङको जरुरत छ, मलाई लाग्छ त्यही दिन पुरा हुन्छ। र तपाईँले भन्दाखेरि मलाई अर्को पनि कुरा याद आयो, के हो भने नेपालमा एउटा नेपालको सबै मान्छेलाई युनाइट गर्नु नसक्ने लिडरको कारणले पनि यो सबै जुन तपाईँ डिस्क्रिमिनेसन, क्लासिफिकेसन, मान्छेलाई छुट्याइने वर्गीकरणहरू भन्नुहुन्छ नि, यो सबै भएको कारण के हो भने एउटा स्ट्रङ लिडर जसकोमा चाहिँ नि त्यो पावर छ, जसले चाहिँ नेपाललाई युनाइट गर्नु सक्ने, त्यो नभएको कारणले आजसम्म यो भइरहेको। तर मलाई अवश्य थाहा छ कि जब हाम्रो संस्कृति पार्टीको जित हुन्छ त्यसपछि नेपालको जुन यो विभाजन छ त्यो पनि एक ठाउँमा मिलेर युनिटीमा आइपुग्छ र आउनु पनि पर्छ। मान्छेले चाहोस् या नचाहोस् अन्तिममा गएर नेपालको युनिटी हुनैपर्छ, किनकि तपाईँलाई थाहा छ कि युनिटीले नै बलियो बनाउने हो नि त, एक्लै त कसैले केही पनि गर्नु सक्दैनौँ। खालि हामी एकअर्कालाई हेरेर लडेर कहिलेसम्म बाँच्ने, हामी युनाइट भएर चाहिँ नि संसारभरि ग्लोबलाइजेसनमा चाहिँ कहिले बढ्ने, यो कुरा एकदमै जरुरी छ। त्यसैले पनि नेपालको मान्छेहरूले योपालि एकदमै सोचेर भोट दिनुपर्नेछ। र सँगसँगै म एक दुईवटा कुरा राख्न चाहन्छु हाम्रा पुराना पार्टीहरूलाई। नेपालका पुराना पार्टी हाम्रो लिडर्सहरू, आदरणीयज्यूहरू सबैलाई पनि नमस्कार। म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले आफ्नो मौका पाइसके, कङ्ग्रेस, एमाले, माओवादी अरू सबै पार्टीहरूले आफ्नो मौका पाइसके। उहाँहरूको त्यति बेलाको रेस्पोन्सिबिलिटी भनेको देशलाई बनाउनु, विकास गर्नु थियो। उहाँहरूको अब त्यो मौका, त्यो समय सकियो भन्दा पनि हुन्छ। अब अहिले उहाँहरूको नयाँ रेस्पोन्सिबिलिटी छ। उहाँहरूको नयाँ ड्युटी के हो भने देशमा दुश्मनहरू पनि बढ्दैछन्, गलत मान्छेहरू पनि पावरमा आउनु खोज्दैछन्। योपालि उहाँहरूको एउटा नेपाली नागरिक हुनुको कारणले उहाँहरूको ड्युटी जुन उहाँहरूले चाहिँ आफ्नो देश र जनताको कुरा घरिघरि गर्नुहुन्छ, यदि यो कुरामा सत्यता छ भने योपालि उहाँहरूको एजेन्डामा अर्को एउटा ड्युटी छ, त्यो हो देशको दुश्मनलाई पनि हराउनु। त्यसैले उहाँहरूले पनि संस्कृति पार्टीलाई साथ दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु, किनकि संस्कृति पार्टीको सबै ब्याकग्राउन्ड सबै क्लियर छ, एजेन्डाहरू देशको विकासको लागि नै छ। हाम्रो घोषणापत्रमा सबै रूपान्तरण, मान्छेदेखिको लिएर स्पोर्ट्स, संस्कृति सबैको विकास हुने र देशको सिस्टम बन्ने कुराहरू छन्। त्यसमा केही क्वेसन छ भने आएर डिस्कस गर्न मिल्छन्। तर मेन कन्क्लुजन म के भन्दैछु भने उहाँहरूको योपालिको ड्युटी जित्नु मात्रै होइन, देशको दुश्मनलाई हराउनु पनि हो। त्यसैले उहाँहरूलाई पनि म अनुरोध गर्छु कि संस्कृति पार्टीलाई साथ दिनुहोस् र मलाई पनि क्षेत्र नम्बर 4 मा भोट दिनुहोस् भनेर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र संवादको निम्ति।
हजुर, नमस्कार, धन्यवाद।
नमस्कार।